सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
मलाई त
तपाईँ यो माइती घर मण्डलामा बस्नुभएको कति दिन भयो लगभग आजको दिनसम्म?
4 महिना भयो।
4 महिना। 4 महिनामा तपाईँलाई कतिचोटि गृहमन्त्रीज्यूले भेट्नु आउनुभयो यो माइती घर मण्डलमा?
एकचोटि आउनुभएको थियो, गृहमन्त्री भएर आउनुभएको 22 घन्टामा यहीँ आउनुभएको थियो, रोडमै आएर चाहिँ भेट्नु भएको थियो, त्यहाँभन्दा भेट भएको छैन।
तपाईँलाई गृहमन्त्री सुदन गुरुङले भेट्दा चाहिँ तपाईँलाई न्याय पाउँछु भनेर कतिको आशा जागेको थियो?
अब मेरो सबै अवस्थाहरू हेर्नुभयो, मैले कुरा राखेँ, राखेपछि हजुरले न्याय पाउनुहुन्छ, हजुरलाई न्याय दिन्छु, अपराधीलाई सजाय दिन्छु भनेर भन्नुभएको थियो।
हजुर। त्यो बाचा गर्नुभएको थियो?
नानीले हजुर नानीको पनि तिमीले पढ्नुपर्छ, पढ्न पाउँछौ भनेर भन्नुभएको थियो।
हजुर। ए, नानीको पनि पढाइ लेखाइको खर्च म गरिदिन्छु, हेल्प गरिदिन्छु, त्यस्तो कुरा चाहिँ राख्नुभयो कि भएन गृहमन्त्रीज्यूले?
त्यस्तो राख्नु भएन, न्याय पाउनुहुन्छ, टेन्सन नगर्नु भनेर भन्नुभएको थियो।
भन्नाले आजको दिनसम्म तपाईँले न्याय पाउनुभएको छैन।
छैन,
त्यसपछि तपाईँ गृहमन्त्रीलाई भेट्न जाने कोसिस गर्नुभयो कि भएन?
भोलि आउनु भन्नुभएको थियो, उहाँ आउनुभएको बिहिबार आउनुभएको थियो, भोलि आउनु गृह मन्त्रालय भन्नुभएको थियो शुक्रबार भोलिपल्ट।
हजुर हजुर
भोलिपल्ट मलाई कसैले पनि लगिदिनु भएन। मलाई गृहमन्त्रीले बोलाउनु भएको छ, मलाई लगिदिनु भनेर यहाँ डिएसपीलाई पनि भने, यहाँको पुलिस प्रशासनलाई पनि भने, तर लगिदिनु भयो, हामीलाई थाहा छैन भन्नुभयो, लगिदिनु भएन।
हजुर।
मलाई पर्सिपल्ट शनिबारको दिन डिएसपीले आएर लिएर जानुभयो। शनिबार लाँदाखेरि गृहमन्त्रीसँग भेट गराउनु भएन, गृहमन्त्री हुनुहुन्न भनेर भन्नुभयो।
ए, शुक्रबार तपाईँ जाने कोसिस गर्दाखेरि चाहिँ कसैले लगिदिएन, शनिबारको दिनमा लग्दाखेरि चाहिँ जाँदाखेरि चाहिँ त्यहाँ गृहमन्त्रीज्यू हुनुहुन्थ्यो। अनि के जानकारी पाउनुभयो, गृहमन्त्री कहाँ जानुभएको थियो भन्ने सूचना पाउनुभयो तपाईँले?
हजुर, भेटाउनु भएन, हुनुहुन्न भनेर भन्नुभयो। मैले गृहमन्त्रीसँग मात्रै म भेट्छु, अरूसँग भेटेर मेरो काम हुँदैन। म एकचोटि हाम्रो गृहमन्त्री सुदन गुरुङसँग भेटेर म कुरा राख्छु भन्दाखेरि कसैले पनि भेटाइदिनु भएन। त्यहाँबाट त्यहाँ स्वकीय सचिव जेम्स कार्कीलाई पनि भेटाउनु भएन होइन, अरू नै हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो कर्मचारी त्यहीँ, उहाँहरूसँग।
ए, उहाँ न सुदन गुरुङलाई भेट्नुभयो न स्वकीय सचिवलाई भेट्नुभयो, खालि त्यहाँको कर्मचारी स्टाफलाई मात्रै भेट्नुभयो।
हजुर,
अनि तपाईँले सोध्नु भएन कतिखेर आउनुहुन्छ गृहमन्त्रीज्यू भनेर सोध्नुभयो कि भएन?
मैले भने मलाई गृहमन्त्रीसँग जति बेला आउनुहुन्छ म भेटेर जान्छु भन्दाखेरि उहाँहरूलाई किन भेटिरहनुपर्छ अब भनेर त्यहाँ भेट्न
केही कुरा छ भने मलाई भन्नुहोस्, म गृहमन्त्रीको सम्म पुर्याइदिन्छु भनेर त्यहाँको कर्मचारीले त्यस्तो पनि कुरा राख्नु भएन?
पुर्याउँछु ओर्छु केही भन्नु भएन, जुन केही भन्नु भएन। म गृहमन्त्रीलाई भेट्छु भन्दाखेरि उहाँसँग तपाईँ जस्ता हजारौँ आउँछन् दुखी पीडितहरू, तपाईँलाई भेट्ने समय छ गृहमन्त्रीको भनेर जवाफ दिनुभयो। त्यहाँको एकजना कर्मचारी सिस्टर हुनुहुन्थ्यो। मैले भने, अनि उहाँले के भन्नुभयो भनेदेखि मलाई चाहिँ बोल्नै नदिने के, जुन अपराधी मलाई एक्सिडेन्ट गराउने अपराधीले बोलेको र त्यो म्यामले बोलेको एउटै भयो क्या, किनकि त्यो त अपराधीकै सपोर्टमा बोले जस्तो भयो क्या।
ए, ऊ मात्रै बोलिराख्ने? ए ए
गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला र मैले गृहमन्त्रीलाई भेटेको थिएँ भने आज म यो सडकमा बस्नु पर्दैन थियो, म उपचार भइवरी पनि मेरो उपचार धेरै राम्रो सक्सेस भइसक्थ्यो होला, म यति बेला निको भइसक्थेँ होला क्या, पुगिसक्थेँ।
निको भएर घर पुगिसक्नुहुन्थ्यो, आफ्नो घरमा बस्नु अवस्था हुन्थ्यो। तर आजको दिनसम्म त्यो अवस्था आएन। तपाईँ घर जानु, यहाँबाट माइती घर मण्डलाबाट चाहिँ न्याय पाएर चाहिँ घर जानु पर्ने अवस्था आएन।
आएन।
त्यसपछि तपाईँ शनिबार नभेटेपछि अरू दिन तपाईँले ट्राई गर्नुभयो कि भएन? अब म सुदन गुरुङज्यूलाई भेट्नु जानु पर्यो भनेर तपाईँले केही कदमहरू चलाउनु भयो कि भएन?
त्यहाँबाट पछाडि पनि मैले डिएसपी साहबलाई पटक पटक भने, यहाँको होइन यहाँ आउनुहुन्छ नि सामाजिक अभियन्ताहरू, उहाँहरूलाई पनि भने मैले, प्रकाश बोहरा हुनुहुन्छ नि जेनजीमा घाइते हुनुभएको भाइ, उहाँलाई पनि मैले पटक पटक भने, तर मलाई कसैले पनि लग्दैनन् कि मेरो केसमा राजनीतिक चलायो क्या,
हजुर हजुर हजुर। ए, तपाईँको केसमा चाहिँ राजनीति चलायो।
एकदम राजनीतिक, अहिले पनि राजनीतिकमै छ। राजनीतिक थिएन भनेदेखि बिचमा बिचलियाहरू आएर मलाई एउटा आएर एक थोक भन्ने, अर्को आएर अर्को थोक भन्ने त्यस्तो पनि हुन्छ। म त वास्तविक पीडा लिएर आएको छु नि त, मैले उपचार त पाउनु अधिकार छ नि त मेरो।
होइन, जब सुदन गुरुङ गृहमन्त्रीज्यू तपाईँलाई भेट्नु आएपछि तपाईँको अवस्थाबारे सम्पूर्ण जानकारी लिइसकेपछि त उहाँलाई पनि त चिन्ता हुन्थ्यो नि त। अब उहाँ पीडित घाइते हुनुहुन्छ, उहाँको घाउ अचकल्टो भइरहेछ, 5चोटि अपरेसन गरेर सक्सेस नभएर यहाँ पीडित भएर आउनुभएको छ। अब हामीले चाहिँ उहाँलाई चाँडै न्याय दिनुपर्छ, कसरी हुन्छ, के गरेर हुन्छ, समस्याको समाधान गर्नुपर्छ भनेर त उहाँको त दिमागमा त घुमिरहेको होला नि त यो कुरा।
मलाई प्रत्यक्ष आएर मेरो अवस्था हेरेर जानुभएको, डायरीमा पनि लेखेर लानु भएको थियो, मेरो नामहरू सबै
अनि त्यही भएर भन्दैछु मैले। अनि अनि आजको दिनसम्म तपाईँ त्यहाँ तपाईँको उपचार भयो भएन, तपाईँले न्याय पाउनु भयो भएन भनेर त उहाँले एकचोटि पनि यसको खोजी निजी गर्नु नभएको अवस्था देखियो नि त।
गर्नुभएको छैन, अब छैन भनौँ न, 4 महिना भइसक्यो होइन, उहाँ आएर जानुभएको पनि 2-2.5 महिना भयो।
अनि फेरि तपाईँहरू त सुदन गुरुङकै आशामा बसिरहनु भएको छ धरनामा, मलाई न्याय दिन्छ भनेर सुदन गुरुङज्यूले न्याय दिनुहुन्छ भनेर ठुलो आशा गरेर बस्नु भइरहेछ त। कति दिनसम्म बस्नुहुन्छ अब यसरी?
अब उहाँले वचन दिनुभएको छ होइन, जे भए पनि अब गोर्खालीको खुन हो। उहाँले जुन वचन बोल्नु भएको थियो, अपराधी ठग भ्रष्टाचारीहरूलाई ज्यानमाराहरूलाई म एक एक छोड्दिनँ भनेर वचन गर्नुभएको थियो। त्यही वचन लिएर सडकमा आएको हो। सडकमा आएर पनि उहाँले मलाई वचन दिनुभएको छ, म न्याय दिन्छु, टेन्सन नगर्नु भनेर वचन दिनुभएको छ। त्यही वचन पर्खेर बसेको छु। कतिन्जेल पर्खिनुपर्छ, पर्खिन्छु। यदि बिचलियाहरूले पनि बिचमै रोकेर उहाँले न्याय दिनुहुन्न नि भने पनि ठिकै छ, म यही सडकमा मर्न पाए भयो भने पनि मर्न यही सडकमा मर्ने हो। न्याय पाएँ भनेदेखि जान्छु म फर्केर होइन।
हजुर।
न्याय पाइनँ, मलाई न्याय दिनुहुन्न सुदन गुरुङले भनेदेखि ठिकै छ, म राज्यको ठाउँमा आएको छु, स्थानीय निकायसम्म त हरेक ढोका ढकढकाएको, मैले न्याय पाइनँ, उपचार पाइनँ। अदालतको कागज पर्खिँदाखेरि मेरो खुट्टा काट्ने अवस्था, मेरो मर्ने अवस्था आयो र म राज्यको ठाउँमा ढोका ढकढकाउन आएको उपचार पाउँछु भनेर, तर मैले उपचार पाइनँ। नपाइसकेपछि अब म कहाँ जाने त?
तपाईँ बिचमा सुनसरी पनि जानुभएको थियो, कति कामले जानुभएको थियो, के काम परेर तपाईँ यहाँ माइती घर मण्डलामा चाहिँ धरना छोडेर चाहिँ जानुपर्ने अवस्था, के कामले जानुभएको थियो?
यस्तो भयो, नानीलाई एक्जाम दिन म पठाएको थिएँ, भरे नानी पनि उहीँ थिए।
हजुर हजुर।
पुलिस प्रशासन जानुभएको छ घरमा। घरमा पुलिस प्रशासन जाँदाखेरि नानीले फोन गरे। फोन गरेपछि मम्मी साइन गरिदिनु भन्दै आउनु भएको छ यहाँ पुलिस प्रशासन भन्यो।
हजुर।
के को साइन गर्ने त? म त पीडा बोकेर मैले कुनै न्याय नपाएर, मैले उपचार नपाएर सडकसम्म आउने बाध्यता बनाएको त्यही अपराधीले हो। आज त्यही अपराधीले चाहिँ किन साइन चाहिन्छ भन्दै उहाँ घर घरमा पठाउँछ। मसँग त पीडित त म हो नि त, मेरो साइन चाहिने होला नि त, मेरो आमाको, मेरो गाउँलेहरूको, छिमेकीहरूको त साइन चाहिने होइन होला।
हजुर। हो।
अनि आमाले मेरो छोरीलाई आज सडकसम्म पुर्याएको छ, म कुनै पनि साइन गर्दिनँ, मेरो छोरीसँग काठमाडौँ माइतीघर मण्डला सडकमा छे, सडकमा पुर्याएको छ सुमन थापा वडा अध्यक्षले, मेरो छोरी भाटुम गएर साइन ल्या, म गर्दिनँ भनेर मम्मीले गाली गरेर पठाउनु भएछ। हिजो त्यही साइन गरेर गाडी छोडिदिएको, त्यही साइन गरेर म उपचार गर्छु भनेर गाडी छोडिदिइसकेपछि त्यसले उपचार गर्नुपर्छ पर्दैन?
हजुर।
त्यसले उपचार नगरिसकेपछि आज सडकमा आएको। अनि आज मेरो आमाको साइन किन चाहियो? मेरो साइन चाहिन्थ्यो होला नि त। त्यो अपराधीले कति षड्यन्त्र गर्छ। त्यहाँबाट अदालतबाट कसैको फोन आयो,
साइन के को लागि मागेको थियो? मेलमिलापको लागि साइन मागेको थियो तपाईँको आमाको?
त्यो भित्रभित्र त्यो अपराधीको चाहिँ भित्रभित्र षड्यन्त्र गरेर मुद्दा खारेज गर्नको लागि उसलाई साइन चाहिएको रहेछ क्या।
ए त्यही त, मेलमिलाप खारिज गर्नको लागि चाहिँ तपाईँको आमासँग चाहिँ साइन गरिदिनुहोस् भनेर चाहिँ त्यहाँ चाहिँ घरमा गएको थियो।
किनकि मेरो आमा त पढेको हुनुहुन्न, पढे लेखेको हुनुहुन्न, ल्याप्चा हानिदिएपछि त सकियो। अब अरूलाई कसैलाई सकेन, मेरो आमा अनपढ आमालाई गएर साइन हानी माग्न लगाउने तिनीहरू को हो? तिनीहरू पीडित हो।
भन्नाले तपाईँले फोनबाट चाहिँ रोकिदिनु भयो आमालाई चाहिँ साइन नगर्नुहोस् म नआएसम्म।
नगर्नु भने मैले नगर्नु भनेपछि जानुभएछ, वल्लो घर पल्लो घर साइन गर्नु भनेर लगाउनु भएछ। अब नक्कली पुलिस हो कि सक्कली पुलिस जानुभएको थियो होइन, त्यहाँबाट
त्यसपछि तपाईँ तराई जानुभयो, अनि त्यहाँ तपाईँ के गर्नुभयो? त्यहाँ अदालतमा जानुभयो कि पुलिस प्रहरीमा जानुभयो कि कहाँ जानुभयो तपाईँ?
वल्लो घर पल्लो घरलाई साइन गर्नु भन्नुभएको रहेछ। साइन वल्लो घर पल्लो घरले पनि गरिदिनु भएन छ। हिजोको दिनमा साइन गर्नाले एउटा पीडित सडकसम्म पुगेको छ, हामी साइन गरिदिउँ न भनेर पठाउनु भएछ। त्यहाँबाट अदालतमा चाहिँ मुचुल्काको उठाउनलाई पठाएको अरे के अपराधीले, एक्सिडेन्ट हुँदाको मुचुल्का चाहिँ त्यसले लुकाएर अनि अहिले नयाँ मुचुल्का बनाएर चाहिँ मेरो मुद्दा डिसमिस गर्न खोज्ने त्यसको राजनीतिक चल्छ र पैसा र पावर चल्छ र अब अदालतमा प्रत्यक्ष मुद्दा छ, त्यो अपराधीलाई अदालतबाट पनि त केही निष्कर्ष आउँदो हो नि त।
ए ए ए अँ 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 हो हो हो। अँ अँ हो हो हो।
तर अदालतको मुद्दा पर्खिँदा, अदालतको कागज पर्खिँदाखेरि मेरो खुट्टाको अवस्था गाह्रो हुने भयो भनेर चाहिँ म सडकसम्म आउन बाध्य बनाएको त्यही अपराधीले।
अँ
तर मलाई कुनै व्यक्तिले मलाई फोन गरेर अदालतमा बोलाइसकेपछि म जाँदाखेरि त्यसको वकिलहरू पुरा राखेर मिटिङ गरिराखेको रहेछ।
अँ हजुर।
त्यहाँबाट म पुग्ने बित्तिकै भागो क्या, त्यसको वकिललाई पनि भगायो, त्यो पनि भागो।
अँ
मलाई त्यो पीडितसँग समन्वय गर्न आउनुपर्छ कि त्यो भागेर जित्छ त, कतिन्जेल भाग्छ?
अनि तपाईँ यहाँबाट जाने बेलामा चाहिँ जुन आफ्नो कामले जानुभयो, जुन अदालतको कामले जानु भएपछि तपाईँलाई यहाँनिर गृहमन्त्रीज्यूले चाहिँ गृह मन्त्रालयबाट कुनै प्रहरीबाट खोजी निजी भयो कि भएन?
भित्र छिर्दै भिज्यो, केही पनि भएन।
तपाईँ किन जानुभएको भनेर चाहिँ के यसो सोधपुछ गरे कि गरेन?
कहीँबाट कतै केही अहिलेसम्म केही पनि आएको छैन, केही नै आएको छैन। किनकि म गरिब थिएँ, म सर्वसाधारण मान्छे थिएँ, त्यही भएर कतैबाट निष्कर्ष आएको छैन। पैसा र पावर मात्रै चलिरहेछ। पहिलाको पुरानो सरकार हुँदा त पैसा र पावरमा चल्यो, अहिलेको सरकार त चल्नुहुन्न भन्ने आशा छ।
भन्नाले तपाईँ
एक दिन न एक दिन सत्यको जित हुन्छ भन्ने आशा छ। हाम्रो गृहमन्त्री सुदन गुरुङले मलाई न्याय दिनुहुन्छ भन्ने आशा छ। तर म यहाँदेखि उहाँ पुग्दाखेरि त्यो अपराधी भाग्नु चाहिँ किन? मसँग समन्वय गर्नुपर्छ, म उपचार गर्छु बहिनी, अहिलेसम्म त जे हुनु भयो, म उपचार गर्छु बहिनी, जे हुनु भयो, अब माइती घर मण्डला नजा भन्न सक्छु होला नि त। म यहाँदेखि उहाँसम्म पुग्दाखेरि
भन्नाले तपाईँ त्यहाँ सुनसरीमा अदालतमा उपस्थित भएपछि तपाईँलाई देखेर सुमन थापा भाग्नुभयो भन्नाले तपाईँसँग कुरा कहानी केही गर्नु चाहेन, इलाज गरिदिन्छु, के छ कसो छ हालखबर, तपाईँको अहिले यो खुट्टाको अवस्था कस्तो छ, घाउ कस्तो भइरहेछ भनेर खोजी निजी पनि गरेन।
भागो, केही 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 भएन। खोजी निन्दा मसँग एकै वचन नबोलिकन त्यसको वकिललाई पनि भगाएँ, त्यो पनि भागो। भागिसकेपछि मैले सरकारी वकिलबाट एउटा कागज गरेँ, मैले उपस्थित हुनु भनेको थियो मलाई, म उपस्थित भएँ भनेर मैले कागज गरेर साइन गरेँ।
हजुर।
त्यहाँबाट आज तपाईँ जानु भोलि आउनु भन्नुभयो। भोलिपल्ट आउँदाखेरि बखपत्र रहेछ, त्यो अघिल्लो दिनै म गएकै दिन बखपत्र रहेछ, तर त्यो म जाने बित्तिकै वकिललाई पनि भगाएँ, त्यो पनि भागो। भोलिपल्ट बखपत्र गराउनु भयो मलाई, त्यो अपराधी पनि आएको थियो, तर म पसुन्जेलसम्म भागेको भागे।
भन्नाले तपाईँको विचारमा उहाँले तपाईँलाई नभेट्नुको कारण के? उहाँले चाहिँ अदालतमा चाहिँ मुद्दा भइसकेपछि अब मुद्दा जित्छु भनेर चाहिँ तपाईँलाई वास्ता नगरेको कि?
अब प्रत्यक्ष यो अवस्था बनाएको छ अदालतदेखि पनि त निष्कर्ष ढङ्गले आउँदो हो नि त छानबिन।
त्यही भएर त उहाँले अदालतमा मुद्दा छ, अब केस चाहिँ मैले जित्छु, यो पीडितलाई किन भेट्ने भनेर व्यवस्था गरेको हो कि?
हो, एकदम हो, यो चाहिँ 100% हो। तर अदालत पनि अन्धो छैन नि, एउटा पीडित न्याय र अन्याय त छुट्याउने अदालत हो नि,
हो, गलत सही त छुट्याइहाल्छ नि अदालतले।
अदालतले छुट्याउँछ नि।
हो हो।
तर यसलाई मैले अदालतले पनि निष्पक्ष ढङ्गले मैले न्याय पाइनँ, मेरो उपचार पाइनँ भने अदालत त के उच्च सर्वस्वसम्म गएर पनि यसलाई छोड्नेवाला छु।
अहिले तपाईँको मुद्दा चाहिँ जिल्ला अदालतमा छ भन्नाले उच्चमा बाँकी छ, सर्वोच्चमा बाँकी छ।
हजुर, जिल्ला अदालत
भोलि त्यहाँबाट जिल्ला अदालतबाट पनि न्याय पाएन भने तपाईँ उच्च सर्वोच्च अदालतमा जानुहुन्छ।
जहाँ पनि जानु छ, कहाँसम्म गएर मैले न्याय पाउँछु त्यहीँसम्म लड्ने छु। यो अपराधीलाई कुकुरले हड्डी छोड्ला तर म छोड्नेवाला छुइनँ। तर यो कतिन्जेल भाग्छ, भागेर जित्छ यसले। मसँग
भन्नाले तपाईँलाई अहिले के आरोप लगाइरहेछ? तपाईँलाई अघि कुरा गर्नु भइरहेको थियो नि, त्यो सुमन थापाले चाहिँ मैले उसको फोटो राखेँ भनेर मलाई चाहिँ मानहानिको के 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 आरोप लगायो भनेर तपाईँले भन्नु भइरहेको थियो नि।
होइन, मैले माइती घरमा आएर यो ब्यानर बनाएको छु, किनकि त्यसले अपराध गरेर मलाई उपचार गरेको थियो भने आज यो ब्यानर बनाएर म माइती घर सडकमा आउनु पर्दैन थियो।
हजुर हजुर
उपचार गरेन, अपराध गरेर पनि ढाँटछुप गरेर पनि भागिसकेपछि मैले बाध्यताले आउनु पर्यो नि आफ्नो न्याय खोज्दै, उपचार खोज्दै।
हजुर हजुर।
तर मैले न्याय पनि पाइनँ, उपचार पनि नपाइसकेपछि सडकमा आएर मैले ब्यानर छापेको छु, त्यसको फ्यामिलीको सबैको हालेको छु मैले, किनकि त्यसको फ्यामिलीको सबै हालेपछि त्यसको
अब यो सरकारबाट तपाईँलाई कतिको आशा छ? यो सरकारबाट तपाईँलाई कतिको आशा छ कि मैले चाहिँ न्याय पाउँछु भनेर? जस्तै अहिले गृहमन्त्रीमा चाहिँ सुदन गुरुङ हुनुहुन्छ, प्रधानमन्त्रीमा बालेन शाह हुनुहुन्छ, अब यो सरकारबाट तपाईँलाई कतिको आशा जागेको छ मैले न्याय पाउँछु भनेर?
अब पहिलाको पुरानो सरकारले त धोका दिइहाल्यो, आज सडकसम्म ल्याइहाल्यो।
हजुर।
अहिलेको नयाँ सरकारले मलाई न्याय दिनुहुन्छ होला, ढिलो चाँडो होला न्याय दिनुहुन्छ भनेर आशा बोकेर आएको छु र आशामा बस्छु।
हजुर।
यदि यो सरकारले पनि न्याय दिनु भएन भनेदेखि, हुन त यो सरकारले मलाई यो अवस्था बनाएको होइन, पहिलाको अपराधीहरूले मलाई यो अवस्था बनाएको हो।
हो हो।
तर पहिलाको अपराधीहरूले चाहिँ मलाई न्याय नदिइसकेपछि अहिलेको नयाँ सरकारले मलाई न्याय पक्कै पनि दिनुहुन्छ।
जस अहिलेको सरकारले तपाईँलाई त हेर्नु त आयो, सुदन गुरुङज्यूले त हेर्नु आयो, भेटघाट गर्नुभयो, जस ढिलो चाँडो भए तापनि तपाईँले न्याय पाउनुहुन्छ भनेर गृह मन्त्रालयबाट मन्त्रीबाट आशा राख्नुभएको छ।
आउनुभयो, मलाई एकदम आशा छ। मलाई बालेन रवि सुदन गुरुङ हाम्रो यो नयाँ सरकारबाट चाहिँ मलाई एकदम धेरै आशा छ। मलाई मर्न दिनुहुन्न भन्ने आशा छ र
मेरो छोरीलाई अनाथ हुन दिन्न भनेर तपाईँलाई सरकारप्रति आशा छ।
एकदम आशा छ मलाई, किनकि हिजोको भ्रष्टाचारीहरू जस्तो यो सरकार छैन, भर्खर आएको छ। एक दिन न एक दिन सत्यको जित हुन्छ, छानबिन गर्नुहुन्छ भन्ने आशा छ।
हेर्नुहोस् त, यस्तो पानी परिरहेछ, त्यही पनि तपाईँ पीडित चाहिँ अहिले मेरो मिडियामा बोलिरहनु भएको छ। तपाईँले अब चाँडोभन्दा चाँडो न्याय पाउला भनेर तपाईँ मिडियामा चाहिँ बारम्बार आवाज उठाइरहनु भएको छ। हामी पनि चाहन्छौँ तपाईँको आवाज चाहिँ यो राज्य सरकारले कानुनले चाहिँ चाँडोभन्दा चाँडो सुनोस् र तपाईँलाई घर जाने र उपचार गर्ने वातावरण चाँडोभन्दा चाँडो मिलाइदियोस् भन्ने हामी पनि चाहन्छौँ। अन्तिममा अब धेरै पानी परिसक्यो, अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने यो अपराधीका जो जो भरौटेहरू छन् नि, मलाई फोटो हालेर एउटा जनप्रतिनिधिको चरित्र हत्या नगर भनेर भनेको छौ नि, तिमीहरू भरौटेहरूलाई नराम्रो कमेन्ट मात्रै गर्न, तिमीहरूको पनि अगाडि फोटो ल्याएर राख्छु म।
हजुर।
किनकि एउटा अपराधीले जनप्रतिनिधि होस् जोसुकै होस्, राजा पनि किन नआओस्, प्रधानमन्त्री किन नआओस्, अपराध गर्ने अपराधी नै हुन्छ। र अपराधीले मलाई राम्रोसँग उपचार गरेको थियो भने आज यो फोटो राख्ने थिइनँ म, फोटो भिडियो बनाउने थिइनँ, सामाजिक सञ्जाल 3 करोड जनतालाई देखाउने थिइनँ म। तर अपराधीले अपराध गरेर पनि अपराध लुकाउन खोजेर पैसा र पावर देखाएपछि मैले आज बाध्यताले यो सडकमा आएर मैले बाध्यताले 3 करोड जनतालाई मैले फोटो भिडियो सामाजिक सञ्जालमा राख्न बाध्य भएको छु, बाध्य भएको छु।
बाध्यता भएर न्याय पाउँछु भनेर।
र तिमीहरू पनि नराम्रो कमेन्ट गर्दै आउँछौ। चरित्र हत्या कसको भएको छ, मेरो जिन्दगी बर्बाद भएको छ, मेरो छोरीको जिन्दगी बर्बाद भएको छ। आज सडकमा घाम पानी भोक प्यास नभनिकन यहाँ बस्नु परेको छ न्यायको लागि। तिमीहरूले चरित्र हत्या कसको हुन्छ, हाल गर मुद्दा हाल, मलाई चरित्र हत्या गरो, मेरो मानहानीको मुद्दा भयो भनेर मलाई मानहानीको मुद्दा हाल्छस् कि चरित्र हत्याको मुद्दा हाल्छस् कि के को मुद्दा हाल्छस्, हालेर देखा मलाई। मेरो जिन्दगी बर्बाद भएको तेरा फुटेका आँखाले देखेनौ? त्यो अपराधीले अपराध गरेको चाहिँ त्यसको फोटो हाल्दाखेरि मानहानीको मुद्दा भयो, चरित्र हत्या भयो, हालेर देखा। तँलाई अदालतमा जा, कहाँ गएर हाल्छस् मुद्दा हालेर देखा। यही भन्न चाहन्छु।
हस् त, हस् त,
र नयाँ सरकारप्रति म एकदम आह्वान छु, आशा छ मलाई न्याय दिनुहुन्छ।
हस्,
यो सडकमा यो अवस्था बनाएर पानीमा बस्न दिनुहुन्न, उपचार पाउँछु भन्ने।
हस् त, तपाईँले न्याय पाओस्, चाँडोभन्दा चाँडो न्याय पाओस् भन्ने हामी आशा राख्दछौँ। हस् त, धन्यवाद दुई शब्द आफ्नो राखिदिनु भएकोमा।
हस्।